हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई, मेरो युट्युब फ्यामिलीहरूलाई भन्दै साथीहरू, आज पनि म एउटा छोटो मिठो भिडियो बनाउँदै हिँड्दैछु। के कस्तो हुन्छ हेरेर साथ दिनु होला। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि साथीहरू, म चाहिँ यहाँ एमटिआरको सबै मुनि मुनिबाट जाँदैछु क्या। आज चाहिँ हामी तुङचुङ जाँदैछौँ, तुङचुङ जाँदैछौँ। तुङचुङ चाहिँ पहिला पनि गएको हो, अनि यसपालि पनि जाँदैछु। पहिला जाँदाखेरि चाहिँ म भ्लगहरू गर्दिनँ थिएँ, भिडियोहरू केही बनाउँदिनँ थिएँ। अहिले आज जाँदैछु। आज चाहिँ यसो अनि गएको बेलामा भिडियो बनाउँदै बनाउँदै जाउँ न त भनेर। ल त साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला, कता कता जान्छौँ, के के गर्छौँ। खासै त्यस्तो केही पनि छैन, र पनि यसो छुट्टीको बेलामा घुमडुलौँ भनेर साथीहरू आज निस्केको छु। आज पनि त्यही हो साथीहरू, साथीहरू छैन, सबैजना आफ्नो आफ्नो काममा हुन्छ होइन। जाने भनेकै निनी र म नै हो साथीहरू, निनी र म नै हो। निनी अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो स्टार्ट गर्दै गर्दै हिँडेको साथीहरू। ठिक्क निस्केको पनि बाहिर पानी पर्दैछ, घरमा बसिँदा त पानी परेको थिएन साथीहरू। अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो है, 5 बजे ठक्रकै हामी घरबाट निस्केर हिँडेको छौँ साथीहरू। यो चाहिँ अस्टिनको एमटिआर मुनि, सबै मुनि है, सबै मुनिबाट हामी हिँड्दै हिँड्दै ट्रेनको लागि हिँड्दैछौँ साथीहरू। ला ला, उता मान्छेले त टोपी किनेछ, ट्याग पनि नउकाइकन लगाइरहेछ नि हेर्नु न। हो, बिर्सेछ होला होइन, त्यस्तो कति हुन्छ साथीहरू। किनभने नि अहिले यहाँनिर यो गोरा होला, उसले ट्याग नउकाइकन टोपी लगाइरहेछ होइन। अनि त्यसपछि चाहिँ हाम्रो रेस्टुरेन्टमा पनि क्या खाना आउने कस्टमरहरू दुईपल्ट त्यस्तो भइसकेको छ क्या नि। ऊ केटीहरूले नै आउटरहरू के के किन्दो रहेछ होइन, त्यतिकै लगाएर आउँदो रहेछ। अनि ट्याग त्यसरी नै झुन्डिराखेको हुन्छ क्या पछाडि, अनि झुन्डिरहेको हुन्छ। अनि त्यहाँ आइसीहरू त्यो फुच्चे भाइहरूले चाहिँ क्या देख्छ र अनि ओ हेर्न, त्यसले नयाँ किनेर लगाएको रहेछ, ट्यागै उकाएको छैन भन्दै देखाइरहन्छ क्या। दुईजना त्यसरी त्यस्तो कस्टमर भेटेको छौँ क्या हामीले, देखेको छौँ। अब गएर भन्नु पनि कस्तो अप्ठ्यारो है, भन्नु पनि नमिल्ने, यस्तो भएको छ भनेर अप्ठ्यारो हुन्छ। भरे तिमीहरूलाई के को मतलब भनेर करायो र भने होइन, कति नराम्रो हुन्छ। त्यही भनेर नि हामी त चुप लागेर बस्थ्यौँ। अब उनीहरूको जात भाषा मिल्नेहरूले त भन्दैन थियो, हामी त झन् साह्रो भाषा पनि मिल्दैन, केही पनि मिल्दैन साथीहरू। लु यहाँ टक गरेर हामी चाहिँ छिरेको छौँ साथीहरू। लु हेर्नु, यहाँनिर 5:15 हुन आँटिसकेको छ है।
मुनि झरेर पो रहेछ।
यता हो।
請勿靠近幕門。請不要靠近幕門。Please stand back from the platform doors.
सबै च्यान डाँडा।
च्यान डाँडा हो?
सबै च्यान डाँडा।
साथीहरू, यो चाहिँ जङ्गल जस्तो, अब यति झन्डै लड्यो, जङ्गल जस्तो नि, सबै च्यान डाँडा भन्दै हुनुहुन्थ्यो नि यिनले।
सबै च्यानै च्यान छ।
यिनीहरू हो?
अँ, सबै च्यान हो।
यो रहेछ।
अब यता समुद्र आयो। सबै च्यान हो यिनीहरू।
आम्मो। साँच्चीकै नि, म त यो त देखेको थिइनँ त नि। आए तापनि यो साइडमा बसेको थिइनँ होला, देखेको थिइनँ। साथीहरू, साथीहरू, यो चाहिँ चिङ्गी जाँदै गरेको, यो चाहिँ चिङ्गी छेउको समुद्र। हेर्नु होला, हेर्नु न, पारि सानो सानो बिल्डिङ छैन, चुनन।
अँ, चुनान हो। ताइहाओ अनि चुनान।
पानी पर्दैछ नि त, हेर्नु, यो सिसामा पानी आइरहेछ।
झरिसकेको छौँ, झरेर अब बाहिर निस्किँदैछौँ।
Please use the lift. Do not use the escalator.
के भने त्यता हो।
कता हो? यता होला, यता यता हौ।
त्यता हो हामी होला।
साथीहरू, तुन्चुङको नजारा चाहिँ यस्तो छ है। 7-Eleven पनि भइहाल्यो है। यता होइन त, यहाँ बाहिर निस्किने?
बाहिर निस्किँदैछ नि, उता पनि छ, यता पनि छ, तर हेरौँ न त्यहाँको। तर यताबाट यता आएको थियौँ हामी। उता अगाडि हेरौँ त एकचोटि। छैन भने छैन। अर्कै बाटो निस्किरहेछ त यहाँ त। चढ्ने बाटो पो निस्केको छ त यहाँ त। होइन त अनि? ए होइन। होइन त हो।
होइन रहेछ।
यताबाट हो।
अँ, होइन रहेछ ल। ल साथीहरू, हामीहरू चाहिँ तुन्चुङ आइसकेको छौँ। एमटिआरबाट पनि बाहिर निस्किसकेको छौँ। यहाँ हेर्नु न, सबैजना घुम्न आउनेहरू फोटो खिच्ने भयो, आराम गर्नेहरू गरिरहेछ, फोटो खिच्ने खिचिरहेको छ है साथीहरू। यहाँ टोइलेट चाहिँ खोजौँ न हौ सुरुमा, टोइलेट चाहिँ खोजौँ न सुरुमा।
भित्र पसेर
ए भित्र हो, लु जाउँ त्यसो भने। पहिला टोइलेट जाउँ, सर्ट टोइलेट गरेर अनि मात्रै घुमौँ ल।
भित्र यता।
ल साथीहरू हेर्नु है, हेर्नु न त्यहाँ पानी कस्तो मजाले आउँदो रहेछ। सानो नानीहरू चाहिँ छाता ओढी ओढी खेल्दैछ त्यहाँ। तपाईँहरूलाई नजिक आएर देखाउँछु ल, हेर्नु न के रमाइलो है सानो नानीहरूलाई। त्यहाँ हेर्नु न कति रमाएको हेर्नु न, साना दुईटी छोरीहरू रहेछ। आमा बाबा चाहिँ त्यहाँ रुँगिराखेको होला, हेर्नु न त्यहाँ के रमाइलो नि। केटाकेटीमा हुन्छ साथीहरू रमाइलो। ठुलो हुँदै गयो बढ्दै गएपछि त बेग्लै हुन्छ दुनियाँ नै। झन् अझै उमेर खाँदै जाओस् है साथीहरू, बेग्लै खालको टेन्सन हुँदै जान्छ। निनी चाहिँ पर हिँड्दै हुनुहुन्छ, म चाहिँ त्यहाँ नानीहरूको भिडियो अलिकति गर्छु भनेर गएँ। निनी चाहिँ अनि त्यहाँ उभिराख्नु भएको छ। साथीहरू म चाहिँ यहाँनिर सर्ट टोइलेटको लागि खोज्दैछु क्या, सर्ट टोइलेट गरेर अनि चाहिँ घुम्ने डुल्ने। साथीहरू यो चाहिँ पुमा कम्पनीभित्र छिरेर हेर्दैछौँ है त हामी चाहिँ। यता रहेछ जुत्ताको लाइन। गरम गरम छ त नि है जुत्ताहरू त।
उयो छ नि।
यिनीहरू चाहिँ हल्कै रहेछ, यिनीहरू चाहिँ हल्कै छ।
कति रहेछ पैसा?
पैसा चाहिँ खै थाहा भएन।
के रहेछ?
299।
यो
अँ त्यति नै होइन त, त्यो हेर्नु त त्यहाँ
हो रहेछ।
होइन।
रहेछ हो। कविताहरू त यहाँ पो किने क्या हो।
यो छैन राम्रो साथीहरू, यो चाहिँ 599, 599 600 नै भन्दा पनि हुन्छ है। 600को दुईवटा रहेछ क्या, सेल लागेको रहेछ अहिले।
सेल लागेर त्यही भएर मान्छेहरू
सेल लागेर हेर्नु न मान्छे थोरै जुतेको छैन। अनि आज हामी पनि यहाँनिर जुत्तिन आएको है त।
झुक्किन आएको, झुक्किन आएको, तर गरौँ गरौँ लाग्यो है।
निनी र म नै एकैचोटि झुत्तिन आएको है त बोलेछौँ। यो जुत्ता अँ ठिकै हो, गरम पनि होइन हल्का पनि होइन, ठिकै हो। ऊ त्यो अर्को
खै अलिक हल्का होला।
यो त्योभन्दा यो अलिक हल्का छ नि।
है।
अँ साइज सोध्नु त यो
यहीँ देखिहाल्यो।
होइन, अर्को मेरो साइजको चाहिँ छ कि छैन भनेको क्या।
29 37 हो।
37, 39को छ कि
त्यो चाहिँ हेर त, त्यो कतिको रहेछ? त्यो त मलाई
37 हो यो त।
अँ।
यो पनि 37।
साथीहरू, मैले चाहिँ यो लगाएर आएको जुत्ता यहाँ छ। यो पुमाको जुत्ता साथीहरू ट्राई गरेको, कलर पनि राम्रो लागेर है।
ठिकै हुन्छ।
हुन्छ हुन्छ साइज। साथीहरू हेर्नु न,
राम्रो देखिरहेछ।
यहाँ परबाट खिच्नु त मलाई।
म चाहिँ यहाँ हेर्दैछु।
साथीहरू निनीले चाहिँ अनि लगाउनु लगाउनु तपाईँको पनि, तपाईँको साइजमा आएको हो?
अँ, 37।
हो, ठिकै भयो। निनीले चाहिँ ब्ल्याकमा साथीहरू, मैले चाहिँ यो देखाउनु त मलाई।
अलिक टाइट पो हुन्छ कि हौ जुराबसँग त।
टाइट हुन्छ। साथीहरू कस्तो देख्यो भन्नु होला।
राम्रो छ, राम्रो छ।
पुरै देखाउनु नि खुट्टामा, पुरै देखाएको छ,
अँ अँ
राम्रो देखाएको
अँ राम्रो।
हुन्छ निनी, दुख्दैन खुट्टा पनि।
दुख्दैन?
अह।
ल।
साथीहरू मेरो चाहिँ नि मेन चाहिँ खुट्टा क्या, जुत्ताले औँला दुखाउँछ क्या, औँला दुखाउँछ।
यो कतिको रहेछ 39 क्या हो? 39को रहेछ नि त यो त।
यो कस्तो मजाको अगाडि फिजेको छ नि त, हेर्नु न कस्तो मजाको अगाडि मजाले फिजेको छ। त्यही भएर यो साइज यही मन पऱ्यो मलाई चाहिँ साथीहरू, यही लिँदैछु। कस्तो लाग्यो यो चाहिँ पुमाको है।
यो पो भनेको यो त 39को रहेछ र ठुलो भन्छ त। कहाँ गयो त्यो?
साथीहरू यहाँनिर चाहिँ 600को दुईवटा है, 600को दुईवटा पायौँ र निनी र मैले चाहिँ लिँदैछु। साथीहरू यहाँनिर गीत पनि बज्दैछ है, कपिराइट पनि लाग्छ होला। लु गर्नु त तपाईँ ट्राई, टराई टराई
38कै ठिक्क हुन्छ हौ। यो 39को रहेछ र पो त खकुलो भएको रहेछ त मलाई।
साइज पाएको नि जुत्ताहरूको क्या
अँ, ठिक्क छ मलाई अँ,
हो। ल लिनु।
यो लिन्छु ल।
अँ
खै अब त्यो लड्नु पर्छ नि त त्यहाँभित्र राख्नु नि।
यो मेरो,
पैसा कहाँ छ?
यो मेरो, त्यो निनीको।
ए, मेरै पैसा दिनु।
अँ को अन्त पैसा कहाँ छ हो साथीहरू, निनीले त पैसा कहाँ छ पो भन्नुहुन्छ त यार। ल त साथीहरू हामीले चाहिँ अब जुत्ता त्यही फिक्स भयो, निनीको कालो, त्यो मेरो हल्का ग्रिन छ।
यहाँ रहेछ।
दिनु न पैसा गएर तिरेर आउनु। निनी चाहिँ पैसा तिर्नु जाँदै हुनुहुन्छ, हल्का ग्रिन छ त्यही लिउँ साथीहरू। साथीहरू यहाँनिर गीत बजेको बजेको छ, कपिराइट लाग्छ होला, बाहिर निस्केर भेटेर बोलौँ ल। साथीहरू हामीले चाहिँ यो तुन्जुङको मलभित्र आएर यो विन्डो सपिङ गरेको गरेको छौँ साथीहरू। यहाँ पुमा पनि छ, न्यु ब्यालेन्सहरू छ, फिला कम्पनीहरू है, एडिडासहरू, नाइकीहरू, ए कति छ कति छ। हामी चाहिँ घुमेको घुमेकै डुलेको डुलेको छौँ साथीहरू। यता हुनुहुन्छ निनी। अब चाहिँ हामी फेरि
अन्डरग्राउन्ड गयौँ।
अन्डरग्राउन्ड झर्दैछौँ साथीहरू। माथि यो माथिको उयो घुमिसकेको छौँ माथिको तल। अब हामी अन्डरग्राउन्ड मुनि झर्दैछौँ साथीहरू।
अन्डरग्राउन्ड चाहिँ सबै खानेकुरा, बेकरीहरू, अनि पार्किङ सप होइन, सबै हो। ऊ टिएसटीको उयोहरू कहाँ खुलेछ कि?
साथीहरू यहाँनिर बेकरी हेर्नु न। के निनी डोनट खै कहाँ छ?
37। डोनेटेड हेर्नु रहेछ, भित्र जानु त रहेछ।
हिँड्नु न नि त्यतैबाट हो। साथीहरू हेर्नु न यहाँनिर सानो सानो केकहरू क्या, सिलिक सिलिक परेको केक। मैले चाहिँ साथीहरू यहाँनिर डोनट खोजेको क्या, त्यो नेपालमा त्यो गोर्खामा पाइन्छ नि डोनट गुलियो हो, अलिक गुलियो गुलियो मिठो लाग्छ र त्यो खोजेको। अरे चाम्रे पनि हेर्नु न यहाँनिर,
$10 मात्रै।
चाम्रे पनि साथीहरू $10को चाम्रे हेर्नु न, एक टेकवे बक्सको हुन्छ नि त्यो बक्सको एक बक्स। यहाँनिर $30को मासु चाम्रे, कुखुराको मासु र चाम्रे हेर्नु न कति सस्तो नि। यहाँनिर चाहिँ अनि सबै मिक्स होला $28को। अरे औ अरूभन्दा पनि चाम्रे पो त हेर्नु नि साथीहरू। अब यिनीहरूको उसमा चाहिँ के भन्छ, हामी त चाम्रे नै भन्छौँ है। साथीहरू हेर्नु न यहाँ वाटरमेलनहरू, यो लाम्चो, डल्लो सबै खालको छ साथीहरू। मिठो चाहिँ कुन मिठो हुन्छ, यो डल्लो मिठो हुन्छ कि यो मिठो हुन्छ खै साथीहरू। काममा त यस्तो डल्लो पनि ल्याएर दिन्छ, यस्तो पनि ल्याएर दिन्छ, मिठै लाग्छ, ठिकै लाग्छ। यहाँनिर फलफुलहरूको हेर्नु आइटम,
कहाँको काका?
ड्रागन फ्रुट, ए ड्रागन फ्रुट छ त यहाँ। हेर्नु त साथीहरू, आमा फलफुलहरू प्याक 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 गरेर राखेको। यो मसिनो खालको टमाटर चाहिँ साथीहरू अचार खान दामी, अमिलो अमिलो दामी हुन्छ। यहाँ हेर्नु न, यहाँ अङ्गुर पनि। किम्बु हो यो, ऐ किम्बु पनि रहेछ साथीहरू, हेर्नु न यहाँ ठुल्ठुलो खालको किम्बु नि। साथीहरू हेर्नु न यो फ्रुटको जुसहरू के मजाले मिलाएर राखेको, line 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 line. हेर्नु न त्यहाँनिर यो चाहिँ ताजा है, ताजा फ्रुटको जुस। त्यहाँ हेर्नु न उहाँनिर झन् साह्रो कम त मजाले मिलाएर राखेको छ फ्रुट। साथीहरू हामीहरू चाहिँ यहाँ तुङचुङ आएर सबै घुमेर डुलेर पनि अब चाहिँ हामी घरतिर फर्केको, घरतिर लागेको साथीहरू। जताबाट आएको त्यतै फर्किँदैछौँ साथीहरू। अब तुङचुङबाट स्टेसनभित्र छिरेको साथीहरू।
攜帶行李嘅乘客請使用升降機。
साथीहरू हामीहरू चाहिँ जोर्डन आइसकेको छौँ है। हेर्नु न यहाँनिर भुइँमा भर्खरै पानी परेको रहेछ क्या, पानी परिवरी पनि रहेको रहेछ। हामी आउँदा ओर्दा चाहिँ पानी परेर पनि रहिसकेको छ। के सर आएको हो गाडी, एकछिन पार्कमा बसौँ न भनेर
भिजेकोमा कसरी बस्छ?
छ होला खुल्ला, भिजेको छैन भने बसौँ न उन। साथीहरू हामीहरू चाहिँ यहाँ त्यो के भन्छ अस्टिनको एमटिआरबाट निस्केर पनि हामी चाहिँ यहाँनिर पार्कमा आएर बसिरहेको छौँ। यहाँनिर एउटा सानो पार्क छ, त्यहाँनिर आएर बसिरहेछौँ। बाहिर पानी पर्दै रहेछ, पानी परेर पनि अहिले चाहिँ रहेको छ। अब कोठा हामी त्यही हो नि त, आइपुग्नु आँटेको छ। अनि कोठा छिर्नुभन्दा अगाडि चाहिँ एकछिन यहाँ बसौँ न है। हिँड्दा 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 गलेर फोकटमा हिँडेर डुलेर आएको हो साथीहरू। खासै त त्यस्तो केही थिएन होइन, त्यतिकै छुट्टीको बेलामा कोठामा के बसिराख्नु भनेर चाहिँ हामी चाहिँ तुङचुङ घुमेर डुलेर आएको साथीहरू।
तुङचुङ घुम्यो नि त।
घुम्यौँ डुल्यौँ सबै आँखाले चाहिँ सबै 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 सपिङ गरेर आएको साथीहरू। विन्डो सपिङ गरेर आयौँ हामी दुवैजनाले। अनि निनी चाहिँ अघिदेखिको भिडियोमा आउनुभएको थिएन, अघिदेखिको म एक्लै भिडियो बनाउँदै बनाउँदै हिँड्दै थिएँ। निनी अगाडि अगाडि हिँड्छ क्या, हिँड्नु थालेपछि निनी ननस्टप हिँडेको हिँडेकै गर्छ होइन, भिडियोमा ल्याउनै पाउँदैन। अनि अहिले चाहिँ निनी हुनुहुन्छ। अब चाहिँ हामी बिदा पनि माग्नु आँट्दैछौँ साथीहरू।
हेलो, हाई, नमस्ते सबैजनालाई। अघि चाहिँ देखा परेन किनभने पानी पर्नु आँटेको हुनाले अगाडि अगाडि हिँडिहालेँ। अहिले त पानी परेर पनि रहेको छ। अनि तपाईँहरू कस्तो सन्चै हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ भन्दा पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि पुरा तुङचुङ घुम्यौँ। अनि त्यस पछाडि आएको अहिले चाहिँ अस्टिनबाट निस्केर ठिक्क जोर्डनको अगाडि सानो पार्क छ, अनि त्यहीँ बसिरहेको छौँ। अनि तपाईँहरूको साथ सहयोग पाएकोमा आभारी व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है प्लिज साथीभाइहरू है।
ल त साथीहरू, निनीलाई भिडियोमा निकालेको थिइनँ नि त, त्यही भएर अहिले चाहिँ लास्टमा बिदा माग्ने बेलामा पिलिक्कै निकालिदिएको। फेरि निनी कता जानुभयो भन्नुहुन्छ नि त होइन, भाउजू त अब सोध्नुहुन्छ भने पनि भाउजू त काममै हुनुहुन्छ, आज भाउजूको छुट्टी छैन। म तपाईँहरूलाई हरेक भिडियोमा भनिरहेको हुन्छु होइन, एकै ठाउँ काम गरिसकेपछि भाउजू म एकैचोटि छुट्टी मिल्दैन कि रेस्टुरेन्ट नै बन्द हुनुपर्छ साथीहरू होइन, भाउजू हामी सँगै हुनुको लागि चाहिँ। त्यही भएर भाउजू चाहिँ काममा हुनुहुन्छ, सायद भाउजूको भोलि छुट्टी होला, मेरो चाहिँ आज छुट्टी छ साथीहरू। त्यही भएर हामी चाहिँ घुम्यौँ डुल्यौँ अनि अब चाहिँ घरतिर लागेको।
फर्क्यो लागेको अब वासस्थानतिर।
भाउजूको छुट्टीमा पनि यसो निनीले भिडियो गर्ने भ्लग गर्ने भए त आज भाउजूको छुट्टी हो भनेर यसो थाहा पाइन्थ्यो होइन, भिडियो बनाइन्थ्यो। दुईजना भिडियो बनाउनु भनेपछि चाहिँ मरिजानुहुन्छ होइन, आउँदैन मलाई आउँदैन भिडियो कसरी बनाउने भन्नुहुन्छ कि।
त्यस्तै पो छ है,
बनायो भने त यसो होइन साथीहरू, म कति कति दिनमा भिडियो लगाउँछु युट्युबमा, भिडियो नभएर लगाउनु पाइँदैन, आफू कामको काम कामको काम होइन, त्यो काममा जहिले तहिले गयो काम गरेको त्यो एउटै भिडियो पनि कति बनाउने भनेर त्यो एउटै भिडियो पनि बनाउनु मन पर्दैन क्या, एउटै भिडियो पनि साथीहरूले कति हेर्नुहुन्छ भनेर त्यति बनाउनु मन पर्दैन। हो त जस्तो भए पनि भिडियो युट्युबमा लगाउनु हो, लगाउँदा त हेर्नु नि त्यो बेसी डुलेर।
एकदम गलेको छु क्या।
अघि म के भन्छ, अघि त मलाई पनि एमटिआरभित्र कस्तो खालको क्या, गाडीले पनि मात्छ एमटिआरले पनि मात्छ है साथीहरू। अब हिँडेर जानु सक्ने ठाउँ भए पनि हिँडेर जान्थेँ जस्तो लाग्छ, त्यो एमटिआरले मातेर म त्यसरी नै हाई हाई गर्दै थिएँ। तपाईँहरूलाई थाहा छ होला नि होइन, गाडीले मातेपछि ओभर के भन्छ हाई हाई आउँछ, अनि त्यसपछि निन्द्रा लागेको जस्तो, निन्द्रा लागेको त होइन, त्यो रिङ्गटा चलेर क्या भमिट आउनु खोजेर म त्यस्तो भइरहेको थिएँ। निनी अहिले त्यस्तो गर्दै हुनुहुन्छ। ल त साथीहरू धेरै बोले होला, आजको भिडियो के कस्तो लाग्यो त्यत्तिकै जे पाइ त्यही जेपिटी भिडियो भए पनि हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजनालाई thank you, bye bye.
Bye bye सबैजनालाई धेरै धेरै सम्झना सहित बाई बाई। अनि फेरि नेक्स्ट टाइम चाहिँ फेरि भेट्ने बाचा पनि गर्छौँ है। आजलाई चाहिँ यति नै, किनभने धेरै गलियो थाक्यो। अब हङकङको जनजीवन होइन, विदेशमा जहीँ पनि यस्तै हो। जतिजना हुनुहुन्छ कार्यरत अनि स्पेसल इजरायलमा रहनुहुने बहिनीहरूलाई याद गर्दै सुरक्षित रहनु होला पनि भन्न चाहन्छु। साथै अब सम्पूर्ण नेपालीहरूलाई होइन, सुरक्षित रहेर के गर्नु, आफ्नो
आया मेरो हात गलेलु तपाईँलाई मात्रै देखाउँछु ल।
स्वदेशमा अब केही आफूलाई नभएर भनौँ न होइन, व्यावहारिकता भए पनि व्यवहारहरू पनि नभएर अथवा के भन्नु हौ यसलाई त, भनेको जस्तो अब कुनै कामहरू अथवा कुनै जबहरू जबलेस भएर छँदै छैन, कुनै स्कोप क्यारियरै छैन क्या।
भनेको जस्तो नभए नेपालमा त छँदै छैन नि त त्यस्तो त,
त्यही भएको कारणले हामी जानु नै पर्ने हुन्छ, बाध्यता नै छ होइन, परिस्थिति पनि त्यस्तै भइदिन्छ क्या जबलेस भएपछि।
बाध्यता बस विदेश छिरिन्छ नि त।
त्यही हुनाले जबको लागि भए पनि हामी जान्छौँ, आफ्नो फ्यामिली, आफ्नो समाज, आफ्नो देशको लागि पनि होइन। रिमिटेन्सले कति देश पनि त बनाउँछौँ नि। त्यसो हुनाले सबैलाई धेरै धेरै सम्झना गर्दै है, इजरायलको लागि इरान र इजरायलको चाहिँ शान्तिको कामना गर्छु है, छिट्टै स्टप होस्। एकदम दिमागको भइरहेको छ कि, किनभने प्यारो प्यारो बहिनीहरू छन् त्यहाँ, भाइहरू छन् होइन। अनि त्यसो हुनाले जहीँ तहीँ भनौँ न, अहिले संसारमा भइरहेको गतिविधि जहाँ तहाँ छन् छरिएर नेपालीहरू रहेका छौँ, सबै सुरक्षित हुनुहोला है भन्दै है त आजलाई यति नै है।
भनिन्छ नि विदेश आएको भनिन्छ साथीहरू सबैजनाले, विदेश गएको छ फल्ना विदेश गएको छ, ए रमाइलो भइरहेको होला। मेरै साथीभाइहरूले कति भन्छ, ए त त विदेश गएको छस्, हङकङ जस्तो ठाउँ पुगेको छस् होइन, तँलाई त रमाइलो भइरहेको होला, पैसा कमाइरहेछस्, पैसा कमाएर कहाँ राख्छस् पो भन्छ त अझ साथीहरू है। भन्नेको मुक्त हुन सकिँदैन र पनि विदेश आइसकेपछि विदेशको के भन्छ दुःख, विदेशको वातावरण, विदेशको पीडा होइन, काम गर्ने ठाउँमा त्यस्तै हुन्छ, टेन्सन हुन्छ है।
वातावरण
अब बोसको छेउछाउमा बोस सँगसँगै काम गर्नु भनेपछि कस्तो हुन्छ, हाम्रो त झन् बोस बिहानै आउँछ। बिहान हामी सँगसँगै हामी 11 बजी पुगिसकेको हुन्छौँ, 11 बजी त के 11 बज्नु 10-15 मिनटमा पुगेर हामी लुगासुगा चेन्ज गर्दाखेरि ठिक्क चेन्ज गरिसकेको हुनुपर्छ, बोस बुढी आइपुगेर बोस सँगसँगै काम गर्दा कस्तो हुन्छ है साथीहरू। विदेशमा हुने साथीभाइहरू सबैलाई थाहा छ कस्तो हुन्छ काम भनेर। विदेश आउनु भन्नु मात्रै हो क्या साथीभाइहरू होइन, मेरो साथीभाइहरूलाई चाहिँ भनेकै, मेरो साथीभाइहरू विदेश आउनु भन्नु मात्रै हो। विदेशमा फाल्टै दुःख छ, स्वदेशमा आफ्नो देशमा फाल्टै दुःख छ भन्दा पनि आफ्नो देश भनेको त आफ्नो देशै हो नि त, विदेश भन्नु मात्रै हो साथीहरू। विदेशमा कति दुःख छ भनेर चाहिँ विदेश आउनेहरूलाई मात्रै थाहा हुन्छ भन्न चाहन्छु म भन्दै आजको लागि चाहिँ साथीहरू यहीँनिर
थाहा हुन्छ सबैजनालाई होइन, बिदा माग्न चाहन्छौँ है
बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुहुने मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण अङ्कल आन्टी होइन, दिदीबहिनीहरू सम्पूर्णलाई आजको लागि चाहिँ यति नै, thank you.
दिदीबहिनीहरू।
ल त साथीहरू दुईपल्ट बाई बाई गरिसकेपछि बाई बाई।
बाई बाई है।